दर्शकबिन नमस्कार, परिचय टिभी हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सन्तोष बस्याल, क्यामेरा पर्सन प्रेम थापाको साथमा उपस्थित भएको छु। समाजका विभिन्न क्षेत्रमा आबद्ध रहेका विभिन्न व्यक्तिहरूको कथालाई हामी प्रस्तुत गर्दै आइरहेका छौँ। आज त्यही कथा प्रस्तुत गर्ने क्रममा कला क्षेत्रमा आबद्ध रहेर आफ्नो जीविका अगाडि बढाइरहनुभएका एक सर्जक नेत्र गुरुङको कथा हामी प्रस्तुत गर्नेछौँ। उहाँको बाल्यकालदेखि उहाँले गरेका सङ्घर्षका कथाहरू हामी यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरिरहेका छौँ। नेत्रजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सन्तोष भाइ।
आराम हुनुहुन्छ?
सन्चै छु।
अहिले यो लकडाउनको समय, बन्दाबन्दीको समय केही समय रह्यो र कोरोना महामारीको समय छ, कसरी बिताउँदै हुनुहुन्छ अहिलेको यो समय?
अवश्य नै, किनभने अब अहिले चाहिँ विश्वमा नै यो महामारीले गर्दाखेरि चाहिँ साह्रै नै भनौँ न समस्यादेखि लिएर धेरै नै देश विदेश सबैतिर यो समस्या भएको समय हो। र म पनि एउटा चाहिँ नेपालको एउटा नेपाली भएको हैसियतले गर्दाखेरि अब देशमा छाएको यो महामारीमा म पनि एउटा पीडित पक्ष नै हो। तर मैले के गरेको छु भने मेरो काम के हो र मैले कामबाट चाहिँ यो समयको बेलामा चाहिँ के गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ मैले कामहरू गरिरहेको छु, जुन मिडियाहरूमा आइरहेको छ होइन। र यसरी नै बितिरहेछ भनौँ न अहिलेको समय चाहिँ।
पछिल्लो समयमा सर्ट मुभीमा अलिक व्यस्त देखिनुभयो तपाईँ, होइन?
एकदमै, किन भन्दाखेरि पछिल्लो समय चाहिँ खास यो सर्ट फिल्महरू चाहिँ म पहिला पनि बनाउँथेँ होइन, तर चाहिँ ठ्याक्क त्यो समय अलि मिलिरहेको थिएन कि त्यो अलिकति फुर्सद भनौँ न। किन भन्दाखेरि म प्रायः चाहिँ अरूहरूकै प्रोजेक्टहरूमा बढी बिजी भएँ कि, त्यसले गर्दाखेरि आफ्नो प्रोजेक्टहरू अनि आफ्नो कन्सेप्टहरू, आफ्नो भिजनहरू चाहिँ मैले चाहिँ प्रस्तुत गर्न सकिनँ, प्रेजेन्टेसन गर्न सकिनँ होइन, मेकिङ गर्न पाइनँ। त्यसले गर्दाखेरि अब लकडाउनको बेलामा चाहिँ अलिकति खाली पनि भइयो, अलिकति सोचाइहरू धेरै आयो भनौँ न। त्यसले गर्दाखेरि अब यो समयमा चाहिँ खास मैले चाहिँ यही विषयको, यही पेन्डेमिकको आवाज भन्नुपर्छ, कथा भन्नुपर्छ जस्तो लाग्यो। त्यही भएर सर्ट फिल्महरू निर्माण गरेँ।
कति जति बनाउनु भयो यो लकडाउनको समयमा?
लकडाउनको बेलामा चाहिँ मैले 20वटा जति बनाएँ। त्यसमा चाहिँ अहिले 9-10वटा चाहिँ रिलिज भइसकेको छ होइन, अरू चाहिँ पोस्टमै छ भनौँ न।
कस्तो पाउनुभयो तपाईँले आफूले सर्ट मुभी बनाउँदाखेरि विभिन्न ठाउँहरूमा गएर छायाङ्कन गरिरहँदाखेरि त्यहाँको अवस्थाको बारेमा?
अवश्य नै, खास चाहिँ सुरुमा चाहिँ सर्ट फिल्म बनाउने भन्ने एउटा कन्सेप्ट र सोच मात्र थियो, अरू केही पनि थिएन कि। किनभने त्यो जब देशमा लकडाउन भयो, लकडाउन भइसकेपछि अब घरमै भनौँ न एक हिसाबले म पनि लकडाउनमा चाहिँ एउटा चाहिँ लकडाउनको चाहिँ सम्पूर्ण नियमहरू पालन गरेर बसिरहेको थिएँ। 14 दिन बसियो पहिलो भनौँ न लकडाउनको पहिलो चरण बसियो। बस्दाखेरि पनि अब भनौँ न अब यो महामारीले तनाव त बनाइराखेको थियो, तर क्रिएसन गर्ने मान्छेलाई चाहिँ भनौँ न, जस्तै मलाई कम्प्युटर अगाडि भनौँ भने मलाई केही नपुगे जस्तो होइन, केही नभए जस्तो त्यो एउटा लाग्दो रहेछ कि। अनि ठ्याक्क कन्सेप्ट पनि बनाएको थिएँ मैले, तर कसरी सुट गर्ने, कसरी के गर्ने भन्ने केही पनि थाहा थिएन कि। त्यो पछि चाहिँ हामी चाहिँ नेत्र इन्टरटेनमेन्टको टिम होइन हरू चाहिँ हामी भेट भयौँ, सल्लाह गऱ्यौँ। जस्तै रेम रसाइली, हाम्रो मिलन शङ्कर, भरत छन्त्याल, हामी पहिला सुरुको चरणमा चाहिँ हामी बसेर गफ गरेका थियौँ। त्यो पछि फेरि प्रडक्सन म्यानेजर विजयराज अधिकारी भाइलाई चाहिँ हामीले चाहिँ ल भाइ यस्तो यस्तो कन्सेप्ट छ, कसरी गर्न सकिन्छ, किनकि अहिले त अब कसैको घर जान मिल्ने अवस्था पनि छैन र जाँदा पनि अप्ठ्यारो यस्तो छ, के गर्ने भन्दाखेरि होइन दाइ केही समस्या छैन, मेरोमा गरौँ न, मेरो घरमा गरौँ भन्ने हिसाबले चाहिँ विजय भाइले एउटा चाहिँ राम्रो एउटा चाहिँ म्यानेजमेन्ट गरिदियो कि सुरुको चाहिँ लकडाउन सर्ट फिल्म। त्यो पछि अनि लकडाउन उसको म्यानेजबाट नै सर्ट फिल्महरू चाहिँ हाम्रो छायाङ्कन सुरु भयो। त्यो पछि राहत भन्ने बनाइयो, राहत पनि उसकै घरमै गरिरहेको थियो। त्यो पछि घर भन्ने मैले आफ्नो घरमा बनाएँ।
लकडाउनको समयमा अब घरभित्र हुने काम चाहिँ घरभित्र बनाउनु भयो।
एकदमै होइन, प्रायः हामीले चाहिँ आफ्नै घर र आफ्नै घर आँगन भनौँ न, घर आँगन गल्ली त्यो बाहेक टाढा हामी कतै पनि गइएन कि। किन भन्दाखेरि चाहिँ अब एउटा चाहिँ अब सामाजिक दूरी कायम गर्ने बेला पनि थियो होइन, कथा भन्नु पनि थियो होइन, आफ्नो क्रिएसन देखाउनु पर्ने थियो र पेन्डेमिकको बेलामा के के टेन्सनहरू, समस्याहरू र भनौँ न जनसमाजमा कति समस्याहरू छन् भन्ने कुरा चाहिँ भन्नुपर्ने थियो नि त। त्यो भएको हिसाबले गर्दाखेरि हामीले चाहिँ एकदमै सामाजिक दूरी एकदमै कायम गरेर हामी एकदम थोरै टिम, किन भन्दाखेरि हाम्रो टिममा चाहिँ हामी आफै मेकअप म्यान थियौँ, आफै लाइट म्यान थियौँ होइन। त्यसरी चाहिँ हामी आफ्नै घर आँगनमा बनाएको थियौँ सर्ट फिल्म।
अब थोरै बाल्यकाल अवस्थामा फर्कौँ। तपाईँको बाल्यकाल कहाँ कसरी गुज्रियो?
मेरो बाल्यकाल त अब म यहीँ पोखरामै जन्मिएको हुँ र पर्स्याङ सेरोफेरो नै म जन्मेँ हुर्केँ होइन। र धर्मस्थल स्कुलमा पढेको म 7 क्लाससम्म। त्यहाँपछि म बाह्रैमा गएँ माध्यमिक तह पढ्न। त्यहाँपछिबाट कलेज पिएन क्याम्पस, त्यस्तै हो।
स्वभाव चाहिँ कस्तो थियो तपाईँको बाल्यकालमा? अहिले जस्तै हो तपाईँको स्वभाव?
होइन, एकदमै। अहिले त भनौँ न पहिलाको साथीहरूले अहिले उस गऱ्यो भने अलिकति मलाई भन्छ कि कस्तो चेन्ज भएको त्यो टाइपको के, किनभने म एकदम लजालु टाइपको, नबोल्ने कसैसँग, आफ्नै धुनमा एक सुरे भन्छन् नि त्यो टाइपको चाहिँ मेरो प्रवृत्ति थियो कि बानी। त्यसले गर्दाखेरि चाहिँ म आफ्नै धुनमा बसिराख्ने त्यो टाइपको थिएँ म भनौँ न।
स्कुल लाइफ पनि राम्रैसँग गुज्रियो होला। अनि यो क्षेत्रमा चाहिँ सानैदेखिको तपाईँको इच्छा हो, सानैदेखिको तपाईँको चाहना हो, अथवा पछि मात्र तपाईँ यो क्षेत्रमा इन्भल्भ हुनुभयो?
वास्तवमा म खास यो क्षेत्रभन्दा पनि पहिला चाहिँ ड्रइङहरू गर्थेँ अनि चित्रमा एकदमै रुचि थियो भनौँ न स्कुल पढ्ने बेलामा। अनि ड्रइङहरू बढी बनाउँथेँ क्या मैले। अनि त्यो बेलामा घरमा बुवाको पनि सपना के थियो भने यसले यो चाहिँ भनौँ न चित्रकार बन्छ टाइपको चाहिँ सोच थियो बुवाको। तर पछि गएर मलाई चाहिँ यो ड्रइङ गर्ने बेलामा यो म्युजिक चाहिने के, त्यो ठ्याक्क कानमा चाहिँ त्यो सङ्गीतको सुमधुर धुनहरू बज्यो भने त्यो एउटा फिलिङ्स आउँछ नि, एउटा मुड आउँछ नि, त्यसले गर्दाखेरि त्यो चित्र कोर्न चाहिँ एकदमै मजा आउने कि त्यो टाइपको भयो मेरो हेबिट। अनि बिस्तारै त्यो ड्रइङ गर्दा गर्दै कसरी त्यो गीत सङ्गीतले नि मलाई चाहिँ भनौँ न समात्यो कि त्यसको धुनहरूले। अनि त्यो पछि बिस्तारै नि म त्यो गीत सङ्गीतहरू चाहिँ अनि आफूले गाउने गुनगुनाउने गर्न थालेँ। तर मलाई थाहा थिएन म चाहिँ गीत पनि गाउन सक्छु भन्ने केही पनि थाहा थिएन। कलेज गएँ, कलेज गइसकेपछि मैले भने म खासै बोल्दिनँ, आफै गुनगुनाउने बस्ने त्यो टाइपको थिएँ र कसैलाई नै गीत सुनाएको थिएन कि। अनि कलेजमा चाहिँ एक दिन चाहिँ हाम्रो क्लास छुट्टी थियो, क्लास छुट्टी भएको, सरी क्लास ब्रेक थियो। क्लास ब्रेक भएको बेलामा चाहिँ साथीहरू बसेर चाहिँ ल को कोलाई के के आउँछ, आफ्नो प्रतिभा हुन्छ नि देखाऊँ, रमाइलो गरौँ भन्ने हुन्छ। त्यो बेलामा त्यो ब्रेकमा चाहिँ अब कोही साथीहरूले कथा भने, कोही कविता भने, कोहीले क्यारिकेचर गरे होइन। अनि मेरो पालो थियो नि, मैले चाहिँ गीत गाएको थिएँ कि त्यहाँ। अनि मैले गीत गाउने बेलामा चाहिँ अलिकति हाई रेन्जकै गीत गाएको थिएँ। अनि गीत गाइसकेपछि त्यो कस्तो भन्नाले डी सेक्सनमा पढ्थ्यौँ हामी, हामी पढेको क्लासभन्दा उतापट्टि चाहिँ बास्केटबल ग्राउन्डहरू थियो कि। अनि त्यो गीत गाएपछि त कति धेरै मान्छेहरू के भनौँ न, अब स्टुडेन्टहरू साथीहरू सबै दौडेर आयो कि झ्यालबाट कसले गायो के गायो भन्ने टाइपको भयो कि।
हजुर, तपाईँलाई हेर्न।
अनि त्यो भएपछि अनि ठ्याक्कै मैले चाहिँ गीत सकेपछि सबले ताली परेर बजाएँ। बजाएपछि अनि कस्तो भयो भन्दाखेरि सबले ओहो कस्तो राम्रो रहेछ यार स्वर, यो स्वरलाई पोलिस गर्नुपर्छ है, यसलाई चाहिँ अझै उस गर्नुपर्छ, गीत रेकर्ड गर्नुपर्छ भन्ने टाइपको कुराहरू आयो। अब त्यो बेला मलाई खासै त्यति इन्ट्रेस्ट थिएन नि त, अब जस्तो मैले आफ्नो रहरको लागि मात्र गाउँथेँ। अनि साथीहरूले त्यस्तो भनेपछि त्यो एउटा आफूलाई बिस्तारै त्यो बस्दो रहेछ कि रस बसे जस्तै। अनि बिस्तारै अनि त्यहीँ मैले चाहिँ गीत अरू सुन्न थालेँ, अझै गर्न थालेँ, प्र्याक्टिसहरू गर्न थालेँ, गरेपछि बिस्तारै अनि मैले क्लासहरू पनि लिएँ म्युजिकको होइन। अनि त्यो पछिबाट अनि म्युजिकमै उस गरेँ भनौँ न, अनि म म्युजिकमै अगाडि बढेँ। त्यहाँपछिबाट मैले चाहिँ 2063-64 सालमा होला सायद माया बस्यो मुटुमा भन्ने एल्बम निकालेँ रियाज म्युजिकबाट। त्यही हो। त्यो पछि फेरि मेरो रुचि चाहिँ खास भनौँ न म्युजिकमा रस बसेको थियो, तर मलाई इन्ट्रेस्ट चाहिँ एकदमै भनेको चाहिँ मेकिङमा थियो कि भिडियो मेकिङमा थियो। र पोखरामा त्यो बेलामा पर्याप्त भनौँ न राम्रो खाले चाहिँ क्यामेरा थिएन, लाइट थिएन, मेकअप म्यान थिएन, केही पनि थिएन कि।
अनि तर हामी के गर्थ्यौँ भन्दाखेरि चाहिँ काठमाडौँ र पोखरा होइन, मफसल र केन्द्रको चाहिँ हामी दोहोरी खेल्थ्यौँ कि केन्द्रको मात्र गीत बन्ने, केन्द्रको यस्तो त्यस्तो भन्ने कुरा हुन्थ्यो।
ए
किनकि नबज्ने, किन कमजोरी हामीमा पनि थियो नि, हाम्रो भिडियोहरूमा थियो, हाम्रो मेकिङमा थियो होइन, देखि लिएर धेरै कुराहरू थियो।
मफसलको गीतै नभन्ने।
त्यो बिचमा चाहिँ बिसी केबलमा धेरै गीतहरू बज्थे होइन, यहीँ निर्माण गरेका चाहिँ भिडियोहरू बस्थे। त्यही बेलामा चाहिँ मलाई चाहिँ के लाग्छ भने मेकिङ एकदमै झुर छ है, हाम्रो क्वालिटी छैन, यसलाई चाहिँ हामीले चाहिँ राम्रो गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामी केही साथीहरू थियो, मेरो साथीहरू मिलेर हामी त्यो बेला भिडियो मेकिङहरू पनि गर्थ्यौँ, सँगसँगै हिँड्थ्यौँ भनौँ न।
ए त्यति बेला तपाईँलाई बिज्यो
एकदमै बिजी, किन भन्दाखेरि मैले मेरो सुरुको मेरो गीतको भिडियो मैले एल्बम ननिकाल्दै मैले एउटै गीतको 3वटा भिडियो बनाएँ कि, तर मलाई चाहिँ चित्तै बुझेन कि मेरो आफ्नै गीतको, अन्त मैले भिडियो निकालिनँ कि।
तपाईँको आफ्नो गीतको।
भनेपछि जब कुनै पनि काम मलाई चित्त बुझ्दैन भने त अरूलाई त अभियसली चित्त नबुझ्ला होइन भन्ने हिसाबले अनि मैले त्यो तिनटै भिडियो, एउटै गीतको तिनटै भिडियो बनाएँ, तर तिनटै भिडियो मैले चाहिँ रिलिज गरिनँ कि।
त्यसपछि सङ्गीतमा लागेको नेत्र अब म आफै भिडियो बनाउनु पर्छ, आफैले छायाङ्कन गर्नुपर्छ।
त्योपछि आफै होइन, आफै भिडियो छायाङ्कन भन्दा पनि त्यो भिडियो बनाउने बेलामा चाहिँ हामी एउटा सर्कल, एउटा टिम, एउटा ग्रुप भइसकेका थियौँ कि। जस्तै जीवन रसाइली, मिलन शङ्कर होइन, अब हाम्रो मोक्षे ब्यान्डको दिनेश सुनार, अनि अब जीवन सुनार भन्ने साथी पनि थियो होइन, अनि लगायत धेरै साथीहरू थियौँ कि हामी अडियोमा नै थियौँ, तर कस्तो भने त्यो एउटा सर्कल थियो कि भिडियोमा चाहिँ हामी चाहिँ केही नयाँ खोज्दै थियौँ भनौँ न।
हजुर,
लगायत पोखरामा धेरै अरू मेकरहरू पनि हुनुहुन्थ्यो र त्यही गर्दा त्यसरी नै जाँदाखेरि चाहिँ अनि मलाई चाहिँ त्यो चित्त नबुझेपछि मैले धेरै पहिला पहिला क्यामेराहरू नै काठमाडौँबाट मगाएर चाहिँ भिडियो सुटहरू गर्ने होइन, राम्रो क्यामेराहरू, टिमहरू, त्यसरी काम गर्थेँ कि।
त्यही त। अहिले कस्तो पाउनुहुन्छ यहाँले पोखराको बजार एज अ म्युजिक इन्डस्ट्रीमा अथवा फिल्म इन्डस्ट्रीमा? तपाईँ आफै यस क्षेत्रमा आबद्ध हुनुहुन्छ
अब अहिले चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि अलिकति बढी चाहिँ कस्तो भइरहेछ भन्दाखेरि प्रविधिको बढ्दो विकास छ, तर क्रिएटिभिटीहरू अलिकति कम भएको हो कि, क्रिएसन चाहिँ छैन कि।
पोखरामा?
किन भन्दाखेरि अहिले जो पनि क्यामराम्यान, जो पनि एडिटर, जो पनि डिरेक्टर, एउटा चाहिँ त्यो कस्तो भयो भन्दाखेरि चाहिँ त्यो गरेर बुझेर सिकेर पढेर भनेर आएको भन्दाखेरि पनि आज एउटा भिडियो खेल्यो अर्कोमा एउटा मोडल, एउटा गीत खेल्यो अर्कोमा डिरेक्टर भइरहेको हुन्छ कि होइन। एकजना लाइटम्यान चाहिँ दुईवटा भिडियोमा चाहिँ लाइटम्यान बन्न गयो अनि अर्कोमा चाहिँ क्यामराम्यान बनिरहेको हुन्छ कि होइन। देखि लिएर धेरै कुराहरू चाहिँ उस छन्। किन भन्दाखेरि डिजिटल प्रविधि बढ्दोसँगै चाहिँ सजिलो त भयो, सस्तो पनि भयो, सबैको हात हातमा भयो, तर क्रिएटिभिटी हरायो कि।
ए
जस्तै हाम्रो बेलामा के कस्तो थियो भने क्यामेरै थिएन कि, हामी ह्यान्डिक्यामले पनि सुट गरेका छौँ, एचडिबीले पनि सुट गरेका छौँ होइन। त्यो बेलामा हामीसँग के थियो, साधन थिएन, हामी चाहिँ धेरै सोच्थ्यौँ, धेरै गर्न खोज्थ्यौँ भने नि पोखरामा क्वालिटीको भिडियो बन्थेन कि। कसरी बनाउन सकिन्छ त नि, खास कमजोरी के हो त नि, मेकअपको हो कि लाइटको हो कि हामी आफ्नै मेकिङको हो कि, त्यो हिसाबले हामी सोच्थ्यौँ, धेरै सोच्थ्यौँ, धेरै गर्थ्यौँ कि। त्यसले गर्दाखेरि चाहिँ हामीले आफूले आफूलाई चाहिँ तिहारिन पायौँ कि। देखि लिएर चाहिँ धेरै कुराहरू चाहिँ हामीले चाहिँ सिक्न बुझ्न, काठमाडौँबाट काठमाडौँको क्यामराम्यान आउँदाखेरि कसरी खिच्छ, कस्तो लाइटिङ उस गर्छदेखि लिएर म फेरि बढी काठमाडौँमै उस गर्थेँ र बिचमा म काठमाडौँमै गएर बसेँ यसको लागि होइन। त्यहाँ पनि साथीहरूदेखि लिएर सर्कलहरू पनि त्यही अनुसारको भए, त्यही अनुसारले चाहिँ मैले धेरै कुराहरू बुझ्न सिक्न पाएँ होइन। त्यसले गर्दाखेरि म धेरै म्युजिक भिडियोहरू गरेँ, तर मैले कुनै पनि भिडियोमा चाहिँ मैले नाम यताउति त्यो तरिकाले कहिले पनि आएन कि। अनि त्यो सिक्दै थिएँ नि त त्यो बेलामा, सिक्दै थिएँ, गर्दै थियौँ होइन, बुझ्दै थियौँ।
कारण के?
अनि टिम थियो, टिम भएपछि कस्तो भने डिरेक्टर भनेको सधैँ डिरेक्टरै हुन्थ्यो, सायद हामीले उसलाई कन्सेप्टमा सपोर्ट गरौँ कि मेकिङमा सपोर्ट गरौँ कि होइन, जे गरे पनि डिरेक्टर डिरेक्टरै हुन्थ्यो, ऊ हुन्थ्यो होइन। अनि अब त्यो हिसाबले एउटा चाहिँ भनौँ न एउटा चाहिँ सर्कलै थियो कि हाम्रो
तपाईँ काठमाडौँमा पनि बस्नुभयो केही समय। अब यो क्षेत्रमा लागिसकेपछि काठमाडौँमा यसै क्षेत्रका विभिन्न व्यक्तित्वहरूसँग सर्कल हुन्छ र अब काठमाडौँमा बसिरहेको मान्छे, एउटा खालको सर्कल बनाइरहेको मान्छे फेरि पोखरा आएर बस्नुभयो, पोखरामै आफ्नो कर्मथलो बनाउनु भयो।
एकदमै।
तपाईँलाई काठमाडौँ नै बस्न मन लागेन, त्यहीँ बसेर म अब यही क्षेत्रमा सङ्घर्ष गर्छु भन्ने सोच आएन?
यस्तो भयो, म चाहिँ खास चाहिँ काठमाडौँ गएको भनेको चाहिँ एल्बम निकाल्न गएको थिएँ, प्लस कस्तो भइदियो भन्दाखेरि एकचोटि एक समय पोखरामा मलाई भनौँ न अब आउने जाने गरिराख्नुभन्दा पनि मलाई त्यहीँ बसेर चाहिँ एल्बमको कामहरू गर्न यता गर्न सजिलो हुन्थ्यो। किनकि कम्पनीसँग भेट्नुपर्ने हुन्थ्यो, भिडियोको कुराहरू हुन्थ्यो होइन, प्रमोसनको कुराहरू हुन्थ्यो। त्यो हिसाबले गर्दाखेरि चाहिँ त्यो एल्बमको फेरि जिम्मा फेरि मैले लिएको थिएँ कि, किनभने एल्बम चाहिँ म र डिजे राज होइन दुईजना मिलेर चाहिँ हामीले गरेका थियौँ भने चाहिँ एल्बमको चाहिँ जिम्मा चाहिँ मैले लिएको भएको हिसाबले चाहिँ म चाहिँ बढी काठमाडौँ बस्नु पर्थ्यो कि। र त्यही बेला मसँग कलेजमा एकदम मिल्ने मेरो साथी विशाल श्रेष्ठ चाहिँ काठमाडौँ बस्थ्यो, अनि उसकै रुममा चाहिँ हामी चाहिँ रुम पार्टनर रुम सेयरिङ गरेर चाहिँ बस्यौँ कि। अनि बसिसकेपछि म त्यो ठ्याक्क बाटो भेटेको थिएन कि मैले, भनौँ न म सिकिरहेको थिएँ, गरिरहेको थिएँ, तर काठमाडौँ बस्छु पोखरा बस्छु वा के गर्छु भन्दा पनि म सिकि नै रहेको थिएँ कि। अनि त्यही बेलामा चाहिँ साथी विवेक केसीको चाहिँ भिडियो एक्लो थिएँ भन्ने चाहिँ सुट गरेको थिएँ मैले काठमाडौँमै। उहाँहरू दुईजना आएर काठमाडौँकै टिमहरूसँग उत्तम आनन्दले छायाङ्कन गर्नुभएको थियो, हाम्रो श्याम अर्याल दाजुले चाहिँ यसको चाहिँ प्रोडक्सनको चाहिँ जिम्मा लिइदिनु भएको थियो। त्यो भिडियो गरेँ, त्यो भिडियो गरिसकेपछि अन्नपूर्ण म्युजिक अवार्डमा चाहिँ नोमिनेट भएको थिएँ कि म बेस्ट म्युजिक भिडियो डिरेक्टरमा त्यो बेलामा। अनि भइसकेपछि ठिकै छ भने काठमाडौँ बसिरहेको थिएँ। त्यो पछि चाहिँ हाम्रो जीवन रसाइली साथीले चाहिँ पाप भन्ने फिल्म बनाउन आउनुभएको थियो त्यो बेलामा, डिजिटल सिनेमा। त्यसमा मैले चाहिँ एज अ स्क्रिप्ट राइटर र डिरेक्सनमा चाहिँ उसलाई सपोर्ट गरेको थिएँ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ म यताउता भइरहेको थिएँ कि त्यो बेलामा। अनि पछि चाहिँ जीवन सुनार लगायत केही साथीहरू हुनुहुन्थ्यो, कृष्णमान श्रेष्ठ, इन्द्र कुमार अनि हाम्रो अर्जुन कार्की दाई, उहाँ मिलेर चाहिँ एउटा फिल्म बनाउने भन्ने कुरो भयो। म काठमाडौँमै थिएँ। त्यो पछि उहाँहरूले मलाई चाहिँ ल अब चाहिँ फिल्म गर्नुपर्छ, तैँले अब पापमा पनि यत्रो काम गरिसकेको छस्, स्क्रिप्टको नलेज छ होइन, अब यत्रो उस गरिरहेको छस्, फिल्म गर्नुपर्छ भनेर चाहिँ नि बोलायो मलाई। बोलाइसकेपछि म गर्दिनँ भन्ने कुरा थियो होइन, तर पछि चाहिँ होइन हामी साथीभाइले गरेको के हुन्छ र गर्नुपर्छ भन्ने हिसाबको कुराहरू भएपछि अनि पछि चाहिँ ल ठिकै छ नि त, अब पहिलो अनुभव पनि हो, यताउति हो, हेरौँ भनेर चाहिँ अनि मैले चाहिँ माया कस्तो माया चलचित्र चाहिँ काम सुरु गरेँ। सुरु गरिसकेपछि त्यो दिनबाट चाहिँ मैले काठमाडौँ जानै परेन कि।
ए, त्यसपछि पोखरामा व्यस्त।
एकदमै। त्यो पछि पोखरामा यति व्यस्त भएँ, मैले काठमाडौँबाट क्यामेराहरू मगाएर चाहिँ भिडियो होइन गर्नेदेखि लिएर अनि काठमाडौँ लिएर जाने, आफू जाने, एडिटहरू सिक्ने होइन। अनि त्यही भएर मैले पैसा हुन्थेन कि, पैसा आफूले पैसा जम्मा बचाउन नसकिने, तर कामको लागि म एकदम दौडिरहेको थिएँ कि। अनि त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै अनि मैले आफैले चाहिँ होइन अब चाहिँ आफै बिस्तारै आफ्नो सामानहरू जोड्नुपर्छ, गर्नुपर्छ भन्ने हिसाबले चाहिँ पछि पोखरामा त आएँ। जस्तै प्रकाश गुरुङका, हाम्रो सन्तोष पूर्णमे क्यामेराम्यान होइन, साथीहरूसँग मिलेर चाहिँ म काम गरिरहेको थिएँ। पछि चाहिँ होइन अब आफै गर्नुपर्छ भनेर पछि बिस्तारै चाहिँ मैले नेत्र इन्टरटेनमेन्ट चाहिँ अफिस इस्टाब्लिस गरौँ।
अहिलेसम्म कतिवटा म्युजिक भिडियो, अब फिल्म त तपाईँले एउटा नाइके भन्ने फिल्म पनि रिलिज गरिसक्नु भएको छ र विभिन्न फिल्महरूमा छायाङ्कनको काम गर्नुभएको छ, पोस्ट प्रोडक्सनको काम पनि गरिसक्नु भएको छ। अब स्पेसली म्युजिक, अब तपाईँ आफै गायक पनि हो, आफै सङ्गीतकार पनि, आफैले सृजना गर्ने पनि, कतिवटा आफूले गाउनु भएको छ, कतिवटा अरूका गीतहरूमा चाहिँ अलिकति यो भिडियो सँगसँगै काम गर्नुभएको छ?
मैले चाहिँ भिडियो त अब मैले त्यो पहिला पहिला त गनिन्थ्यो कि, त्यो पहिला पहिला सुरु सुरुमा त होइन, अब अहिले पछिल्लो क्रममा चाहिँ गन्नै छोडिदियो कि धेरै भएर।
धेरै भयो
किन भन्दाखेरि अब कुनै म्युजिक भिडियोमा क्यामेरा छायाङ्कनको पछि पनि काम गरेको हुन्छ, कुनैमा एडिटिङ हुन्छ, कुनैमा डिरेक्सन हुन्छ। अब म चाहिँ बिचमा चाहिँ बढी एडिटिङतर्फै लागेँ, किन भन्दाखेरि मलाई मेरो अफिस इस्टाब्लिस गर्नुपर्ने थियो। त्यो भएको हिसाबले म चाहिँ
एउटै क्षेत्र भए पनि काम चाहिँ फराकिलो भयो।
एकदमै, किन भन्दाखेरि म गीतहरू पनि अलिकति चाहिँ राम्रै गरौँ भन्ने कुरा नि आयो, सोच आयो होइन, राम्रो गीत आयो डिरेक्सन गर्छु, बनाउँछु, त्यसमा दुःख गर्छु भन्ने टाइपको नि भयो होइन। त्यसले गर्दाखेरि अफिस इस्टाब्लिस गर्नुपर्ने मलाई जरुरी थियो, किनभने मैले नाइके गरिसकेपछि मैले चाहिँ धेरै नै कम चाहिँ डिरेक्सन गरेँ कि। पछि चाहिँ अनि अफिस इस्टाब्लिसमै म लागेँ। तर सरदर अब भन्नुपर्दाखेरि 1000 भन्दा त प्लसै छ
भिडियोहरू होइन।
भिडियोहरू छ। सिनेमा चाहिँ माया कस्तो माया फर्स्ट भइहाल्यो। एउटा सिनेमा चाहिँ काठमाडौँमा चाहिँ हाम्रो एकजना सरको नाम नलिउँ, उहाँको गरेको थियो, सायद त्यो फिल्म चाहिँ रिलिज भएन, सायद हुँदैन पनि होला। त्यो पछि अनि मैले नाइके नै गरेँ हो।
अब नेत्र गुरुङको निर्देशनमा नाइके पश्चात अब कुन फिल्म आउँदैछ, आम दर्शकहरू चाहिँ अपेक्षा गरेर बसिरहनु भएको छ?
एकदमै, किन भन्दाखेरि अब यो लकडाउनको समयमा सायद सुरुमा सबभन्दा पहिला फिल्म घोषणा गर्ने व्यक्ति मै होला, खैला बैला भनेर होइन। घोषणा भन्दा पनि त्यो हामी चाहिँ पहिल्यैबाट एउटा तयारीमा थियौँ कि एउटा फिल्म गर्नुपर्छ, किनभने अब प्रोडक्सनमा अफिस इस्टाब्लिस गरिदेखि सकियो, सबै चिजहरूदेखि लिएर सबै सामानहरू हामी आफैसँग थियो भने एउटा चाहिँ टिम मिलेर चाहिँ एउटा काम गरौँ न भनेर चाहिँ हामी तयारी अवस्थामै थियौँ। म स्क्रिप्टको काम पनि भित्रभित्र गरिराखेको थिएँ। अनि हामी चाहिँ वैशाखबाट चाहिँ सुटमा जाने चाहिँ तयारीमा थियौँ कि। तर के भइदियो भन्दाखेरि अब यी देशमा चाहिँ अब लकडाउन भयो, महामारी फैलियो, महामारी आयो होइन, कोभिड-19ले गर्दाखेरि समस्या भयो नि त। त्यसले गर्दाखेरि चाहिँ पछि चाहिँ मैले चाहिँ त्यो खैला बैला भन्ने सिनेमा चाहिँ गर्छु भनेर त अब त्यो फेसबुकमा चाहिँ एउटा उस हालेको थिएँ, त्यो पछि साथीहरूले समाचार बनाएर निकालिदिनु भयो, त्यो राम्रै उस भयो होइन। तर चाहिँ सिनेमा चाहिँ कहिले बनाउँछु भन्दाखेरि पनि अब अलिकति वातावरण सहज हुनुपर्दो रहेछ कि, किनभने अब अहिले मैले सर्ट फिल्म खिच्दाखेरि मलाई थाहा छ नि त, मैले कसरी सुटिङ गरिरहेको छु, मैले कसरी काम गरिरहेको छु, अहिलेको समयमा कतिको गाह्रो छ होइन, सोसाइटीमा कसरी काम लिनु पर्दो रहेछ भन्ने कुरा थाहा छ नि त। त्यसले गर्दाखेरि चाहिँ अलिकति सहज वातावरण आइसकेपछि म त्यो फिल्म पनि गर्छु र अरू दुईवटा प्रोजेक्टको पनि कुरा भइसकेको छ होइन, तर वातावरण सहज हुनु पऱ्यो। अब किन भन्दाखेरि अब चाहिँ मैले पहिला चाहिँ अरूहरूको प्रोजेक्ट र अरूहरूको कामलाई चाहिँ समय दिएँ, अब चाहिँ म आफ्नै कामहरू आफ्नै प्रोजेक्टहरूलाई चाहिँ समय दिन्छु भन्ने सोचेको छु कि।
पछिल्लो समय फिल्म इन्डस्ट्रीलाई हेरिरहँदाखेरि तपाईँले कस्तो पाइरहनु भएको छ? तपाईँ अब पछिल्ला फिल्महरू पनि हेर्न जानुहुन्छ अक्सर हलहरूमा होइन, कस्तो पाउनुहुन्छ यहाँले?
अवश्य नै अब कस्तो भयो भन्दाखेरि अब हामी कस्तो भयो भन्दाखेरि न पुरानो न नयाँ जस्तो भइयो कि बिचको एज अ त्यो मेकर सोध्छु कि मैले आफूले आफूलाई भन्नुपर्दा, किन भन्दाखेरि राजेश हमाल दाईहरूको पालाको सिनेमादेखि लिएर तीभन्दा पुरानो सिनेमा पनि हेरियो, प्लस राजेश दाईसँगकै सिनेमाहरू पनि हामीले चाहिँ हेर्दै हुर्क्यौँ नि त।
बिचको
अहिले पछिल्लो क्रममा अब अनमोल केसीदेखि लिएर प्रदीप खड्कासम्मको सिनेमाहरू पनि अब हेरिराखिएछ होइन। भनेपछि हामी ठ्याक्क बिचको परियो, बिचको भइसकेपछि अब कस्तो लाग्दो रहेछ भन्दाखेरि कथा भन्ने शैली हो कि मेन चाहिँ सिनेमा भनेको चाहिँ एज अ डिरेक्टरको भिजनअनुसार चाहिँ कसरी कथा भन्ने भन्ने कुरा हो। अब पहिला चाहिँ कथा भन्ने तरिका अर्कै थियो, दर्शकहरू त्यो बेलाको अर्कै हुनुहुन्थ्यो होइन, भने अहिले चाहिँ कथा भन्ने शैली फरक छ। दर्शकहरू पनि अब अहिले अलिकति जेन्युन टाइपका छन्, अलिक बुझ्ने खाले छन् होइन, देखि लिएर अब अहिले चाहिँ इन्टरनेट मार्केटले गर्दाखेरि धेरै भनौँ न कस्तो भन्दाखेरि चाहिँ धेरै देशको फिल्महरू हेर्नुभएको छ कि उहाँहरूले के। अनि हामी भनेको नेपाली फिल्म बनाउँदैछौँ, हाम्रो बजेट कम छ, थोरै लगानी, सानो उद्योग होइन, बजार थोरै छ। त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ एकदमै काम गर्ने, राम्रो काम गर्नुपर्ने दबाबदेखि लिएर चाहिँ तनावहरू त छँदैछ।
थोरै बजेटमा राम्रो काम।
थोरै बजेटमा राम्रो, त्यही माथि फेरि बजार छैन, फेरि एकदम समस्या हो नि त यो। तैपनि हामी काम गरिरहेछौँ होइन, आफूले आफूलाई चाहिँ काममा चाहिँ लदाइरहेछौँ, यो छ। तर पहिलाको भन्दा अहिले जस्तै अब डिजिटलले चाहिँ धेरै कुराहरू सजिलो बनाइदिएको छ। मैले अघि नै पनि भनेँ, पहिला चाहिँ अब चाहिँ हामी चाहिँ रिलमा होइन काम गर्थ्यौँ भने अब चाहिँ अब अहिले चाहिँ डिजिटल प्रविधिमा चाहिँ कामहरू गर्न सक्छौँ। अहिले के बिग्रियो बिग्रिएन के तत्कालै हेर्न पाउँथ्यो, पहिला हेर्न पाउने जमाना थिएन, ल्याबमा मात्र बल्ल थाहा हुन्थ्यो होइन, देखि लिएर अहिले चाहिँ धेरै सजिलो छ। अब धेरै सजिलो छ र कथा भन्ने शैली अलिकति चेन्ज भएको कारणले गर्दाखेरि चाहिँ र समाजका विभिन्न कथाहरू पनि अब उठानहरू पनि भइरहेको छ।
तर तपाईँले यसो भनिरहँदाखेरि पहिला जुन तरिकाले फिल्महरू चल्थे, एकपछि अर्को फिल्म हिट हुने गर्थ्यो, व्यवसाय पनि त्यत्तिकै राम्रो हुन्थ्यो, निर्माताहरू पनि जोगिन्थे, तर अहिले पछिल्लो समयमा जोगिँदैनन्, हिट पनि कमै हुन्छ।
यस्तो छ होइन, यस्तो छ। मेन कुरा चाहिँ जोगिँदैनन् भन्दा पनि एउटा चाहिँ कस्तो हुनाले नेपाली सिनेमामा प्रोड्युसरहरू कमै छन् कि, प्रोड्युसरै छैन जस्तो लाग्छ कि, फाइनेन्सरहरू धेरै छन् कि, बुझ्नु पऱ्यो नि त।
ए कमाउनको लागि आएको जस्तो।
त्यो टाइपको छ कि, त्यो भएको हिसाबले हो जस्तो लाग्छ कि। किनकि सिनेमाको प्रोड्युसर भन्दा सिनेमा सम्बन्धी बुझेर आउनु पऱ्यो नि त।
म डिरेक्टर गर्छु भने मलाई केही बुझेको छैन भने मैले काम गरेर कामै छैन नि त। एज अ एउटा एक्टरले एक्टिङै थाहा छैन भने उसले चाहिँ सिनेमा खेलेर त भोलि त दोहोरिन्छ भन्ने त छैन नि त। त्यस्तै हाम्रो समस्या भनेको यही नै हो कि जो पनि आउने कमाउँछु नै भन्ने होइन, त्यो हिसाबले सोचले चाहिँ आउनुभयो। पहिला चाहिँ कस्तो थियो भने थोरै सिनेमा बन्थे, थोरै मेकर हुनुहुन्थ्यो, अनि सिनेमा चलाउने प्रणाली पनि ठिक थियो कि भ्याली बाहिर भ्यालीभित्र होइन देखि लिएर एउटा फर्म्याट थियो। अझ त्यो बेला त ओभरसिज मार्केट नै थिएन, त्यस्तो बेलामा पनि सिनेमाहरू कम बन्थ्यो र चल्थ्यो होइन, राम्रो पनि हुन्थ्यो मान्छेहरूलाई। फेरि त्यो कस्तो हुनाले अहिले चाहिँ एकदमै सजिलो हो कि इन्टरनेटले गर्दाखेरि चाहिँ मान्छेलाई चाहिँ भुलाइदिने भयो कि। पहिला चाहिँ कस्तो हुन्थ्यो भने फ्री हुने बित्तिकै होइन समय अनुसार के हो कहाँ जाने भन्ने बित्तिकै फिल्म हेर्न जाने भन्ने हुन्थ्यो कि। अब अहिले चाहिँ मोबाइल चलाएर बसे नि भयो होइन, इन्टरनेटमा फिल्महरू हेरेर बसे नि भयो देखि लगायत धेरै कुराहरूले गर्दाखेरि चाहिँ संसारको प्रविधिको विकाससँगै यी कुराहरूलाई समस्या भएको हो, समस्या गरेको हो। र राम्रो सिनेमाहरू त चलिरहेको पनि छन् नि होइन, उदाहरणहरू छन्।
अन्तमा अबको फिल्म इन्डस्ट्रीको भविष्य, अथवा तपाईँ आफै म्युजिक इन्डस्ट्रीमा पनि हुनुहुन्छ, फिल्म इन्डस्ट्रीमा पनि हुनुहुन्छ, त्यसैले म दुवैलाई जोड्न चाहेँ। कस्तो देख्नुहुन्छ सङ्गीतको भविष्य र सँगसँगै अहिले जुन खालको म्युजिक भिडियो निर्माण भइरहेको छ यसलाई हेरिरहँदाखेरि अबको भविष्य के देख्नुहुन्छ?
अवश्य नै, किन भन्दाखेरि हाम्रो देश नेपाल मात्र होइन, विदेशमादेखि लिएर धेरै अन्तर्राष्ट्रिय क्षेत्र जगत यो फिल्म लाइन म्युजिक लाइन नै अब अहिलेको समयमा चाहिँ प्रभावित भएको बेला हो होइन। तर हामी आत्तिनु चाहिँ हुँदैन, किन भन्दाखेरि चाहिँ भोलि चाहिँ भनौँ न, मैले अस्ति सर्ट फिल्म भनेको थिएँ नि, खराब समयले विचलित गरौला तर शुभ समयले हामीलाई पर्खिरहेको हुन्छ भने जस्तै हामी एउटा राम्रो दिनको चाहिँ पर्खाइमा छौँ सबैजना होइन। त्यो पर्खाइमा चाहिँ Nepali film industry music industry पनि छ र भोलि पहिलाको जस्तै बजार समय फर्किन्छ, अवश्य नै फर्किन्छ र फर्काउनु पनि पर्छ। र यो बिचमा चाहिँ धेरै कुराहरू चाहिँ हामी मेकरहरूले पनि धेरै कुराहरू बुझ्ने सिक्ने मौका पनि पाएका छौँ। र अर्को कुरा कस्तो हो भन्दाखेरि चाहिँ म्युजिकल इन्डस्ट्री चाहिँ मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ हामीले धेरै कुरा गर्नु जरुरी छ। किन भन्दाखेरि हिजोको इन्डियन म्युजिक इन्डस्ट्री कहाँ थियो, हामी कहाँ थियौँ, सँगसँगै थियो जस्तो लाग्छ कि।
हजुर,
त्यो बेलाको हिन्दी सिनेमाको गीतहरू नेपाली सिनेमाको गीत सुन्यो भने र एउटै एउटै जस्तो लाग्थ्यो होइन।
एउटै
अब कतिपय गायक गायिकाहरू उसहरू त अब उतैको हुन्थ्यो, जस भनौँ न त्यो एउटा लेभलमा थियो कि, तर आवत जावत हुन्थ्यो।
आवत जावत हुन्थ्यो,
अब अहिले छैन। अहिले किन छैन भन्दाखेरि चाहिँ अब इन्डियनको इन्डस्ट्री कहाँ पुग्यो कहाँ पुग्यो कि म्युजिक इन्डस्ट्री, उनीहरूको चाहिँ प्रयोग, गीत सङ्गीतमा प्रयोग, त्यो अनुसारको अध्ययन, त्यो अनुसारको चाहिँ उहाँहरूको खोज होइन, निरन्तरता, त्यसले गर्दाखेरि चाहिँ धेरै राम्रो भयो।
निरन्तरता,
हाम्रो चाहिँ अलिकति कस्तो भइदियो भन्दाखेरि त्यो फर्मेट नै त्यही एउटामै गयो जस्तो भइरहेछ कि, जे थियो त्यही छ कि, त्योभन्दा अगाडि अपग्रेड हुने कि नहुने, गयो भने कसो होला, अपडेट छ भन्दा नि हाम्रो नेपाली म्युजिक इन्डस्ट्री समस्या चाहिँ के छ भने इन्डस्ट्री र फिल्ममा समस्या के छ भने जे चल्यो त्यहीको फलो हो कि कपी।
अपडेट चाहिँ कम छ, ए कपी पेस्ट जस्तो।
जस्तै अहिले चाहिँ डान्सिङ गीत चल्यो भने सबैले डान्सिङ गर्ने गीत गर्ने कि, सायद त्यो चाहिँ क्लासिकल गाउने सिङ्गर हो भने आएर उसले चाहिँ गाउने त्यही हो कि होइन।
ए
तर सबैको आफ्नो प्याटर्न हुन्छ नि त। पहिला कस्तो मजाको प्याटर्नहरू थियो, खै त अहिले छैन नि त। त्यो प्याटर्नले गर्दाखेरि हो कि। अनि नेपाली फिल्म इन्डस्ट्री पनि त्यही हो कि, आज रामबहादुर चल्यो भने रामबहादुरलाई नै लिएको ल्याइ, रामबहादुर प्याटर्नकै काम गरे गरे होइन। हरिबहादुर आयो भने ल हरिबहादुरकै मात्र काम त्यस्तै गर्नुपर्छ
भनेको अहिले जुन खालको ट्रेन्ड चलिरहेको छ त्यो ट्रेन्डलाई परिवर्तन गर्न आवश्यक छ।
एकदम ट्रेनलाई। किन भन्दाखेरि हिजोको दिनमा पनि त लुट सिनेमा नआएका भए त सिनेमा भन्ने कथाहरू शैलीहरू त त्यही नै थिए। कबड्डी सिनेमाको चाहिँ भन्ने चाहिँ होइन ठाउँहरू त त्यही नै थिए, फरक भयो नि त। त्यस्तै अझै फरक चाहिन्छ, किनकि हामी धेरै नै धेरै नै पछि छौँ भनौँ न यो हाम्रो चाहिँ इन्डस्ट्रीमा। हामीले चाहिँ अझै अध्ययन गर्न जरुरी छ, सिक्न जरुरी छ होइन। अब बल्ल त अहिले चाहिँ कलेजहरू बनिरहेछन् नेपालमा, पहिला त कहाँ त्यो थिएन नि त। त्यो अध्ययनहरू गर्नु पऱ्यो। अझै हामी चाहिँ नेपाली फिल्मको साउन्डमा कति चुकिरहेछौँ, साउन्डहरू नै त्यति मजाको लाउँदैन कि मलाई चाहिँ रियल्ली भन्नुपर्दा मलाई चित्त नबुझ्ने भन्दाखेरि साउन्ड नै हो कि। जस्तै हिन्दी सिनेमा हेर्नुहोस्, इङ्ग्लिस सिनेमा हेर्नुहोस्, त्यो साउन्डले नै सिनेमालाई कहाँ उठाएको हुन्छ कि।
तर नेपाली सिनेमामा चाहिँ अब त्यो साउन्डमा मेहनत छैन नि त। किन भन्दाखेरि अब पहिला त झन् सबै चाहिँ युट्युबबाट हाल्दै होइन, म्युजिकहरू हाल्दै सर सक्ने चलन थियो। बल्ल अहिले बरु चाहिँ बिस्तारै चाहिँ अब युट्युबको नियमहरूले गर्दाखेरि चाहिँ मान्छेहरूले अलिकति चाहिँ क्रिएटिभिटी मान्छेहरूले काम पाएका छन् होइन, अलिकति त्यो अनुसारको चाहिँ फिलिङ्समा, त्यो अनुसारको चाहिँ सिन्सको मुडमा चाहिँ कामहरू भइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ टेक्निकल चिजहरूसँग चाहिँ अझै खेल्न सक्नुपर्छ होइन। अझै हामी चाहिँ तिनीहरूसँग चाहिँ भनौँ न ती बुझेर सोचेर त्यसलाई पढेर चाहिँ अझै अगाडि चाहिँ जानुपर्छ जस्तो लाग्छ कि।
हस्, यहाँको समय र संवादका लागि धेरै धन्यवाद छ।
हस्, thank you सन्तोष भाइ।